नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईलाई एउटा नयाँ गोप्य कुरा थाहा छ? अब चाहिँ तपाईको मोबाइलमा तपाईको श्रीमती, गर्लफ्रेन्ड लगायत अरू कसैको पनि फोन कल अथवा मिस कल आउँदाखेरि त्यतिखेर जसले पनि तपाईको मोबाइल फोन देख्नेछ त्यो व्यक्तिले तपाईसँग डाहा गर्नेछ। त्यो कसरी हो भन्दाखेरि आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु हिजो साँझ मात्रै आएको एउटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गोप्य ट्रिकको बारेमा। यदि तपाईले भर्खरै त्यो नयाँ गोप्य ट्रिकलाई चाहिँ मैले भने अनुसार आफ्नो मोबाइलमा प्रयोग गर्नुभयो भने त्यो अवस्थामा अब चाहिँ तपाईको मोबाइलमा कसैको पनि फोन कलमा आउँदाखेरि अथवा तपाईको फेसबुक इमो मेसेन्जरमा तपाईको श्रीमती, गर्लफ्रेन्ड लगायत अरू कसैको पनि मेसेज आउँदाखेरि त्यतिखेर तपाईले अहिले चलाउँदै गरेको तपाईको मोबाइलको यो डिस्प्लेको चारैतिर एउटा यस्तै खालको असम खालको बत्ती बल्नेछ, जुन चाहिँ हेर्नमा एकदमै दामी देखिने गर्छ। जस्तै म चाहिँ तपाईहरुलाई यहाँनिर एउटा उदाहरण देखाउन चाहन्छु। जस्तै तपाईले अहिले यहाँनिर देख्न सक्नुहुन्छ मसँग अहिले दुईवटा मोबाइल रहेको छ र अब म चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि मेरो यो अर्को मोबाइलबाट मेरो यो मोबाइलमा यहाँनिर फोन कल लगाउँछु। फोन कल लगाएँ र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो यो मोबाइलमा यहाँनिर फोन कल आउँदाखेरि यहाँनिर के भइरहेको छ भन्दाखेरि मेरो यो मोबाइलको डिस्प्लेको चारैतिर एउटा यस्तो खालको असम अथवा झक्कास खालको बत्ती बल्दैछ, जुन चाहिँ हेर्नमा एकदमै दामी देखिरहेको छ। अब चाहिँ यसरी नै तपाईको मोबाइलमा चाहिँ कसैको पनि फोन कल आउँदाखेरि अथवा तपाईको फेसबुक इमो मेसेन्जरमा तपाईको श्रीमती, गर्लफ्रेन्ड लगायत अरू कसैको पनि यहाँनिर मेसेज आउँदाखेरि तपाईको मोबाइलको डिस्प्लेको चारैतिर यस्तै खालको झक्कास खालको बत्ती बल्नेछ, जुन चाहिँ हेर्नमा एकदमै बवाल देखिने गर्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा चाहिँ कसैको पनि फोन कल अथवा मिस कल र त्यस्तै गरेर आफ्नो फेसबुक इमो मेसेन्जरमा अरू कसैको पनि मेसेज आउँदाखेरि कसरी आफ्नो मोबाइलको डिस्प्लेको चारैतिर यस्तै खालको झक्कास बत्ती अथवा लाइट बल्ने बनाउन सकिन्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यता साइडमा रहेको यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गरेर यहाँनिर यो अल भन्ने अप्सनमा क्लिक गर्नुहोला अथवा टच गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ। तपाईले चाहिँ यो बक्समा टच गरेर यहाँनिर लेख्नुपर्ने हुन्छ EDGE space APP र त्यसपछि योहरूमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, आफ्नो मोबाइलमा कसैको पनि फोन कल आउँदाखेरि अथवा आफ्नो फेसबुक इमो मेसेन्जरमा कसैको पनि मेसेज आउँदाखेरि त्यतिखेर आफ्नो मोबाइलको डिस्प्लेको चारैतिर यस्तै खालको बत्ती बल्ने बनाउने तरिका जान्नको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ एज लाइट नोटिफिकेसन। यो एप्लिकेसनलाई चाहिँ तपाईहरु सम्पूर्णले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। मैले अलरेडी इन्स्टल गरिसकेको छु, त्यसै कारणले गर्दा म चाहिँ यहाँनिर यसलाई डाइरेक्ट ओपन गर्छु। ओपन गरेर त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि एज लाइट नोटिफिकेसन लेखेको छ। तपाईले यसमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो एलाउको बटनमा टच गरेर यहाँनिर फेरि एलाउ गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो एलाउको बटनमा टच गरेर यहाँनिर यस गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईको मोबाइलमा फेरि एउटा यस्तै नै प्रकारको सेटिङ ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँनिर थर्ड अप्सनमा देख्न सक्नुहुन्छ एज लाइट नोटिफिकेसनको साइडमा एउटा बटन रहेको छ। तपाईले यसमा एकचोटि टच गरेर यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले यहाँनिर एलाउ गरेर यस गर्नु होला। म चाहिँ यहाँनिर एलाउ गरेर यस गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एज लाइट नोटिफिकेसन लेखेको छ। तपाईले यसमा टच गरेर तपाईले यहाँनिर यसलाई यहाँनिर एलाउ गर्नु होला। म चाहिँ यहाँनिर एलाउ गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ इनेबल फर मेसेज लेखेको छ र त्यसको साइडमा रहेको यो बटनमा टच गरेर तपाईले यो सेटिङलाई यहाँनिर अन गर्नु होला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले यहाँनिर त्यसको तलपट्टि देख्न सक्नुहुन्छ इनेबल फर एप्सको साइडमा चाहिँ एउटा बटन रहेको छ। तपाईले यो बटनमा टच गरेर यहाँनिर के गर्नुहोस् भन्दाखेरि फेसबुक इमो मेसेन्जरको साइडमा रहेको यो बटनलाई यहाँनिर एक एकचोटि टच गरेर यहाँनिर सबै बटनलाई यहाँनिर इनेबल गर्नु र म चाहिँ यहाँनिर इमोको साइडमा रहेको यो बटनलाई यहाँनिर इनेबल गर्छु। इनेबल गरेँ र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ इनेबल फर भाइब्रेसन र यहाँनिर साइलेन्ट मोडको साइडमा चाहिँ एउटा बटन रहेको छ। तपाईले यी दुईवटा बटनलाई यहाँनिर अन गर्नु होला। म चाहिँ यहाँनिर यी दुईवटा बटनलाई यहाँनिर अन गर्छु र त्यसपछि अब चाहिँ तपाईँ यहाँनिर अलिकति तलपट्टि आउनुभयो भने त्यो अवस्थामा तपाईले यहाँनिर देख्न सक्नुहुन्छ कलर मिक्सको साइडमा चाहिँ एउटा बटन रहेको छ। तपाईले यो सेटिङलाई यहाँनिर अन गरेर यहाँनिर के गर्नुहोस् भन्दाखेरि वान कलर र कलर टूमा टच गरेर तपाईले यहाँनिरबाट आफ्नो इच्छा हिसाबले अथवा आफूलाई मनपर्ने कुनै पनि यहाँनिर दुईवटा कलरलाई सेट गर्नु होला। र यति गरिसकेपछि अब यो एप्लिकेसन चाहिँ तपाईको मोबाइलमा एक्टिभेट भइसक्यो र त्यसपछि अब चाहिँ तपाईको मोबाइलमा अथवा तपाईको फेसबुक इमो मेसेन्जरमा कसैको पनि मेसेज अथवा फोन कल आउँदाखेरि त्यतिखेर तपाईको मोबाइलको डिस्प्लेको चारैतिर यस्तै खालको असम बत्ती बल्नेछ, जुन चाहिँ हेर्नमा एकदमै दामी देखिने गर्छ। यदि साथै तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भेटौँला।